दुर्गा प्रसाई छ नि, हो दुर्गा ऊ चाहिँ ज्ञानेन्द्र दलाल त हो नि, ज्ञानेन्द्र दलाल। ज्ञानेन्द्रले दिएर पैसा दिएर ऊ के क्यान्सर अस्पताल बनाएर त पास भयो उसको। खडिए सडिए लडिए पर्छ नि मिलेर पैसा पिसा म खान्छु। एउटा नेता देखाउनुहोस् मेचीदेखि महाकालीसम्म छैन कोही नेतै छैन, डाकै डाका। विश्वमा रहनुभएका कुनै पनि कुनामा रहनुभएका मेरा प्यारा गुरु पुरोहित माता पिता दाई भाइ दिदी बहिनीमा म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट कोटी कोटी प्रणाम गर्दै म बिन्ती के बिसाउँछु भन्नुहोला भने यो देश र जनताको नेतृत्व गर्ने कोही पनि रहन्छ, सब पैसा ठग्ने खाने, सब जाने दिल्लीमा तेल लाउने, एक एक गरेर तेल लाउने, पैसा ल्याउने खाने, जनतालाई बोक्राउने मात्रै। यसको त्यसको नामै नलिनुहोस्, नाम लिँदाखेरि पनि लाज हुन्छ। बरु गरिब गुरुवाको नाम लिनुहोस्, काम पो हुन्छ। त यी जो छ म राजा, म प्रधानमन्त्री, म मन्त्री, म नेता भनेर धाक लाएर हिँड्छ, यहाँ कोही पनि छैन, सबै नाङ्गै रहेछन्। सबै सम्पत्ति चाहिने, सम्पत्ति चाहिने। लास्ट टाइममा गएर दिल्लीमा गएर धोतीलाई तेल लगाएपछि सत्ता पाइने, राजा प्रधानमन्त्री राजा खाने, नेता बन्ने, जनता चाहिँ नि बोक्रिने। त्यसले गर्दा राजा वीरेन्द्र सरकारलाई मार्या कुरा जुन छ नि, राजा वीरेन्द्र सरकारलाई मार्या कुरा आजसम्म गुमराह भन्छन् नि। क्या हो गुमराह भने? थाहै नपाएको कुरा गुमराह हुन्छ, थाहा नपाएको कुरा गुमराह हुन्छ, थाहा पाएको कुरा के को गुमराह हुन्छ? राजा वीरेन्द्रलाई सकल परिवारलाई मार्दाखेरि को बसेर मारेको? राजा ज्ञानेन्द्र कहाँ गए? पोखरा गएको। के काममा गएको? पारस बसेर वान बाई वान गरेर मारे होइन? यदि होइन भने दिपेन्द्रले मारे हो भने त्यो बचेकी काकी धीरेन्द्रकी श्रीमतीलाई कसले मार्यो? त्यो मर्या दिपेन्द्र उठेर आएर मारे हो? यस्ता लाजमरो कुरा गर्ने अनि वीरेन्द्र शालिका आउने? दिपेन्द्रले वीरेन्द्र सकल परिवार मार्यो रे, अनि त्यो धीरेन्द्रको श्रीमतीलाई कसले मार्यो? लक्ष्मणसिंह खड्काले। आज विगत 23 वर्षदेखि यहाँ श्राद्ध गर्दैछु, यहाँ फुलमाला गर्दैछु, रङरोगन गर्ने म हुँ। एक पैसा कसले दिएछ देखाउनुहोस् त? ज्ञानेन्द्रले दिएछ, सरकारले दिएछ, नेताले दिएछ, कोही पार्टीले दिएको छैनन्। बाबा पशुपतिनाथको कृपाले नेपाली जनताले ल दाइ त खा लगा भएर दिनुभएको छ। भ्यालीभरिका शालिगमा रङरोगन गर्ने म हुँ। यहाँ कोही छ भने देखाउनुहोस्। यहाँ यत्र यत्र बिल्डिङ बङ्गला छन्, अफिस छन्, एक रुपियाँ कुन अफिसले दिएको छ देखाउनुहोस् त। यो भोजको लागि, यो भतेराको लागि कसले 4 पैसा दिएको छ? कसैले दिएको छैन। हो, ढाँटिया कुरा काटे पनि मिल्दैन भन्छन् नि। हो, ज्ञानेन्द्रको जन्म कति सालमा भएको? 2003 सालमा भएको। आमाको बिहा गरे कति सालमा बाउले? 9 साल, 11 साल, 9 साल भने रत्नको छोरो हो ज्ञानेन्द्र। कसैले भन्नुहुन्छ यहाँ धाक लाएर हुन्छ? कसैले छोपेर छोपिन्छ? राजा वीरेन्द्र कसरी मरे? ठेस लाएर मरे हो? गोली हानेर मारेका। राजा वीरेन्द्रलाई मार्ने थियो। किन मार्ने थियो? राजा वीरेन्द्रलाई किन मार्ने थियो? उनी हिन्दू राजाका सम्राट थिए, विश्वमा एउटै मात्रै थियो राजा वीरेन्द्र थियो। वीरेन्द्रलाई मारिया हो। वीरेन्द्र हिन्दूका राजा थिए, उनलाई मारिएको हो। राजा वीरेन्द्र मात्रै मारिनु थियो, सकल परिवार सबै मारेपछि के गर्ने? लौटी खाने, यी खा, यी खा, यी खा, यी खा, खायो। छोरा गति एउटा छोरो पाल्न नसक्ने, छोरा स्वाइन लिएर ऊ डिस्को डान्स गर्दै हिँड्ने, त्यो राजा हुने? कसरी राजा हुने? के खाएर राजा हुने? वाहियात कुरा गरिरहेको छ खालि। गाउँघरमा बेदेखि घोक्रासम्म निकाल्थे, अब ठाम ठेगाना बसिरहेको छ र पैसा फेर फुर्ती गरेर हिँडेका। यो राजा वीरेन्द्रको शालिगमा ज्ञानेन्द्रलाई राजा भन्ने, ज्ञानेन्द्रलाई नेता मान्ने मान्छे आउँछ भने प्रवेश निषेध छ। के को लागि बुझ्नुभयो? यो देश र जनताको लागि बचाउने हो भने हिजो भोटियाको राज थियो यहाँ, हिजो नेवारको राज्य थियो, भोटियाको राज पनि गयो, नेवारको राज पनि गयो, राजेन्द्र वीरेन्द्रलाई गोली लगाइदिन शाहको राज्य पनि गयो। अब जनता मिलेर देश चलाउने हो भने कसको सम्पत्ति कति छ, वीरेन्द्रको सम्पत्ति कति थियो?
खोजमेल गर्नुपर्छ। लक्ष्मण सिंह खड्का आफै रङ रोगन गर्ने शालिका पैसा अठ्याएर ज्ञानेन्द्र बस्ने, यही हो तरिका। एउटा केन्द्र शमशेरले दिएको पैसा, केन्द्र शमशेरले दिएको जग्गा, नातिनी वीरेन्द्रको छोरी नातिनी केन्द्र शमशेरको, तिन श्रुतिको छोरी पनि हेरेर दिएको जग्गा सुद्धा आफ्ना महातत्व लिँदाखेरि अहिले ट्रस्टमा गएको छ क्यारे। भने यस्तो थुक्रालाई तह गरेर लिने। हिमालय शमशेर को माइलो, सोल्टी होटल कसको? माइलाको। टी बगान कसको? माइलाको। अहिले धाक्ला नि हाम्रो अगाडि। हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली। ज्ञानेन्द्र राजा हुने कुन देशको राजा? उडिसाको राजा? नेपालको राजा हुँदैन। अब सपना नै हुँदैन, लेखेर राख्नुहोस्। छोरो एउटा घरभित्र बस्न नपाउने, त्यो पारसको अधिकार छैन यो देशमा। पारस छोरो होइन, छोटो तपाईँ जानुहोस्। तपाईँको देश र जनताको लागि बोल्छु पर्छ, मैले बोल्छु, के गर्छौ गर जाऊ। त्यसले गर्दाखेरि अर्थ कुरा होइन साथी हो, देशमा जनतालाई नेताहरू कसैलाई काम गर्नु पनि नदिने, आफू पनि नगर्ने। पैसा उठ्याएर ज्ञानेन्द्रले छातीमा राखेर लान्छ मरिया बेला, 1 रुपियाँ दाम खर्च काहीँ नगर्ने। फेरि राजा खाने रे, ठमेलमा गएर डिस्को डान्स गर्ने अनि राजा खाने। वीरेन्द्रको ठक्कर के ठेसलाएर मर्या हो? वीरेन्द्रको शालिका रङ रोगन गर्ने म, माला झन्डा गर्ने म, भोजपत्रा गर्ने म, खाने ऊ। ए अस्ति 6 लाख पठाएको थियो अरे ज्ञानेन्द्रको ड्राइभरलाई, ज्ञानेन्द्र ड्राइभरले चपाएछ 6 लाख रुपियाँ दाम। त्यो पैसा उयो मानव सेवक र मानव सेवक भने उयो पसल थापेको थियो। विद्या भण्डारीलाई कालो झन्डा देखाउँदाखेरि लहर थुनिएको थियो, उसले दुईजनाले मिलेर 6 लाख खाएछन्। खाएको हो कि होइन? रत्नलाई सोध्ने, हिमानीलाई सोध्ने, ज्ञानेन्द्र शाहले बोलाएर अनि कुरा मसँग गर्ने। यहाँ हाम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली। मोदीले के गर्छ? हामीलाई यहाँ देश निकाला गर्न सक्छ? त्यसको तागत छ? त्यसले गर्दाखेरि तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरू कति मुद्दामा हुनुहुन्छ, कति थुनामा हुनुहुन्छ, कति जेल खानुभएको छ, याद छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि सही सत्य कुरा तपाईँहरूले देखाइदिनुहोस्, केही फरक पर्दैन। यहाँ पत्रकारहरूले एकजुट भयो भने नेता सेता टाउको रोटी पल्टा चाहिँ पल्टाउन सकिन्छ। त्यसले गर्दाखेरि हिजो भोटेको राज, न्याउरको राज जाँदाखेरि उनीहरूका सहकर्मीहरूलाई पनि चित्त दुख्या होला। जस्तो हाम्रो आज वीरेन्द्र मारिँदाखेरि चित्त दुख्या छ भने उनीहरूलाई पनि चित्त दुख्या होला। त्यसले गर्दा त्यो मोटरमा फोटो, वीरेन्द्रका सकल परिवारको फोटो किन टाँसेर एडभर्टाइज गर्नु पर्यो राजा खानलाई? हो, मोदीले बनाइछ भने उडिसाको राजा बनाइन्छ, नेपालको बनाउनु सक्दैन त्यसले। अब जनताले बनाउँछ नेपालको राजा। नेपालको राजा कसरी बनाउने? हो, जनताले चुन्ने, राष्ट्रपति बनाउने हो कि प्रधानमन्त्री बनाउने हो, जनताले बनाउँछ। त्यसले गर्दाखेरि अर्थ कुरा होइन साथी हो, सम्पूर्ण नेपाली मेचीदेखि महाकालीसम्मका सबै नेपालीको एउटै दशा। हेर्नुहोस्, अलमल गोत्र, बाउ एउटा आमा 17 भने, आमा एउटा बाउ 17 भने जस्तो परेको छ जनतालाई। हेर्नुहोस्, अब राजा ज्ञानेन्द्र म राजा भएर हिँड्ने, प्रचण्ड म राजा भन्ने, शेरबहादुर म राजा भन्ने, खड्गे म राजा भन्ने हो। त्यो राजेन्द्र दिक्तेल कुन पार्टीबाट उठ्या हो? त्यही राजेन्द्र दिक्तेल कुन पार्टीबाट? एमालेको पार्टीमा मान्छे नउठा भनेर आफू गएर त्यहाँ टिकट लिएर उठेको होइन भने यहाँ त गजब छ बा, गाई जात्रा छ। 17,000 मान्छे मार्ने मान्छे प्रधानमन्त्री नेपालको। ज्ञानेन्द्र भने प्रचण्ड हो, प्रचण्ड भने ज्ञानेन्द्र हो भने होइन ऊ बेला। अहिले मिलेर प्रधानमन्त्री ऊ
यो रामचन्द्र पौडेलले बोलेको शब्द हो।
हो, सही कुरा हो। रामचन्द्र पौडेलले भने होइन, हो। त्यसले गर्दाखेरि साथी हो, अर्थ कुरा होइन। अब हो थाप्ने राजा वीरेन्द्रलाई मारेको यदि दिपेन्द्रले हो भने वीरेन्द्रकी भाइकी श्रीमती त्यो प्रेक्षा राणा, प्रेक्षा शाहलाई कसले मार्यो? मर्या दिपेन्द्र गोली हानेर मार्यो, ए वा रारामा लगेर हालेर मारेर दही जिउरा जनतालाई
मान्छे भने
जे गरे नि हो नि। त्यसले गर्दा ढाँटिया कुरा काटे नि मिल्दैन साथी हो।
3 साल ज्ञानेन्द्र जन्मिया, 9 साल आमासँग बाउले बिहा गरे। त्यसले गर्दाखेरि यो हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भने यही हो। ज्ञानेन्द्रले नेता बनाउने कसलाई? के रे त्यो पसाई, दुर्गा पसाई छ नि, हो दुर्गा ऊ चाहिँ ज्ञानेन्द्र दलाल त हो नि, ज्ञानेन्द्र दलाल। ज्ञानेन्द्रले दिएर पैसा दिएर ऊ के क्यान्सर अस्पताल बनाएर त पास भयो उसको, खडिए सडिए लडिए प्रचण्ड मिलेर पास गरे। त्यसले गर्दाखेरि अर्थ कुरा होइन साथी हो। नेपाल र नेपालीको एउटा नेता देखाउनुहोस्, केले गरे दिशा पिसा म खान्छु। एउटा नेता देखाउनुहोस्, मेचीदेखि महाकालीसम्म छैन कोही नेतै छैन, डाकै डाका, फलानु ढिस्कानु होइन, कोही छैन। अब यो देशमा हामी जस्तो बेकुफको हातमा सत्ता पऱ्यो भने प्रचण्ड ज्ञानेन्द्र महादेव सेरे फेरेको दसैँ दशा महादशा हुन्छ, त्यही बेला देखिन्छ। श्रीमती कहाँ जाने? दिल्ली जाने। किन? ऊ अस्ति भुटानी शरणार्थी काण्ड हुनासाथ शेरबहादुरको श्रीमती कहाँ गइन्? दिल्लीमा तेल लाउन गइन्, तेल लाउन गइन्। देख्नुभयो, त्यस्तो छ। यहाँ अप्ठ्यारो पऱ्यो कि दिल्लीमा मधेसीलाई तेल लाउने अनि जनतालाई घोटो पार्ने योजना यो छ। अब हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली होइन। अब पशुपतिनाथको कृपाले पशुपतिनाथको पानी सफा पनि गर्छ। यो देश र जनतालाई एकचोटि हँसाएर खुवाउने विचार गरिरहेको छ। सबै जनताले कुरो बुझिदिनु भयो भने एक सेकेन्डमा पलट खान्छ भन्ने आशा गर्दै बिदा हुन्छु। मेरा प्यारा गुरु पुरोहित, माता पिता, दाजुभाइ, दिदीबहिनी, साथै राजा वीरेन्द्रका सकल परिवारलाई श्रद्धा सुमन चढाउँदै बिदा हुन्छु। नमस्कार। श्री पशुपतिनाथ बाबा की जय होस्, नेपाली जनताको जय होस्, नेपाल आमाको जय होस्, नेपाल आमाको जय होस्, नेपाल आमाको जय होस्।